के तपाईलाई लाग्छ जीवनको सबैभन्दा ठूलो पीडाले नै हाम्रो परिचय बनाउँछ? आज म तपाईलाई एउटी यस्ती महिलाको कथा सुनाउँदैछु जसले आफ्नो पीडालाई हजारौं टुहुरा बालबालिकाको आशामा बदल्नुभयो। उहाँको नाम हो सिन्धुताई। हो दर्शकवृन्द, भारतको महाराष्ट्रमा एक सामान्य र आर्थिक रूपमा कमजोर परिवारमा जन्मनु भएकी सिन्धुताई सपकालको बाल्यकाल अभाव र सङ्घर्षबीच बितेको थियो। सानै उमेरमा उहाँको विवाह गरियो। विवाहपछि पनि उहाँको जीवन सहज बन्न सकेन। अपमान, अन्याय र कठिनाई उहाँका दैनिक साथी बन्न पुगे। गर्भवती भएकै अवस्थामा उहाँलाई घरबाट निकालियो। एक्लै आफ्नी छोरीलाई जन्म दिनुभयो। केही समयसम्म उहाँले रेलवे स्टेसन र मन्दिरको आडमा रात बिताउनुभयो भने भिख मागेर जीवन धान्नुभयो। त्यति बेला उहाँसँग न घर थियो न कुनै सहारा नै। आफ्नै सङ्घर्षको यात्रामा उहाँले महसुस गर्नुभयो कि समाजमा यस्ता हजारौँ बालबालिका छन् जसका लागि परिवार, सुरक्षा र माया ममता केवल सपना बनेका छन्। त्यसपछि उहाँले आफ्नो सम्पूर्ण जीवन त्यस्ता टुहुरा र बेसहारा बालबालिकाको पालन पोषण, शिक्षा र पुनर्स्थापनाका लागि समर्पित गर्नुभयो। पछि उहाँले महाराष्ट्रमा विभिन्न आश्रय गृह र संस्थाहरू स्थापना गर्दै हजारौँ बालबालिकालाई परिवार जस्तै स्नेह र सुरक्षित भविष्य दिने अभियान चलाउनुभयो। उहाँको यही असाधारण योगदानका लागि भारत सरकारले उहाँलाई सन् 2021मा पद्मश्री पुरस्कारबाट सम्मानित गर्यो। दर्शकवृन्द, हामीमध्ये धेरैजसो मानिस आफ्नो जीवनको सबैभन्दा पीडादायी घटनालाई नै आफ्नो परिचय बनाइरहेका हुन्छौँ। बिस्तारै त्यही पीडा हाम्रो सोच, निर्णय र संसारलाई हेर्ने दृष्टिकोणको आधार बन्न जान्छ। हो दर्शकवृन्द, हामीमध्ये धेरैजसो मानिस आफ्नो जीवनको सबैभन्दा पीडादायी घटनालाई नै आफ्नो परिचय बनाइरहेका हुन्छौँ। बिस्तारै त्यही पीडा हाम्रो सोच, निर्णय र संसारलाई हेर्ने दृष्टिकोणको आधार बन्न जान्छ। कहिलेकाहीँ त्यही पीडा हाम्रो अहङ्कार र आत्मपहिचानको आधार समेत बन्न पुग्छ। हामीलाई लाग्छ कि मानव अतीत बितिसकेको छैन, आज पनि हामीभित्र जीवित रहेको छ। सिन्धुताई सपकालको कथा केवल दुःख र सङ्घर्षका कथा होइन, यो त यस्तो सम्भावनाको कथा हो जसले देखाउँछ मानिस आफ्नो अतीतको कैदी बनेर होइन, त्यसलाई शक्ति बनाएर पनि बाँच्न सक्दछ। अन्ततः प्रश्न यो होइन कि हाम्रो जीवनमा कति पीडा आयो, वास्तविक प्रश्न त यो हो कि आज पनि त्यही पीडाले हाम्रो वर्तमानलाई चलाइरहेको त छैन, कि हामीले त्यसलाई पार गरेर सिन्धुताईले जस्तै नयाँ जीवनको बाटो रोजिसकेका छौँ।